नमस्ते, म डिआर प्राजुन म्याग्नेट। सरस्वती पूजाको सुखद उपलक्ष्यमा देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण आदरणीय शिक्षकहरू, अभिभावकज्यूहरू र समस्त विद्यार्थी भाइबहिनीहरूमा तथा कुनै नवीन सिप र ज्ञान सिक्न चाहने सम्पूर्ण जिज्ञासुहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सरस्वती माताको तस्बिरलाई एकपटक दृष्टिगोचर गर्दा मलाई खोतलिन मन लाग्यो कि सरस्वतीको एउटा हातमा पुस्तक देखाइएको छ र अर्को हातले वीणा समातिएको छ। यसको सङ्केत के हुन सक्छ भने विद्यार्थीहरू स्कुल र घरमा अध्ययन गर्ने बेलामा मनोरञ्जन प्राप्त गर्नुपर्छ, तर नेपालको परिप्रेक्ष्यमा हामी शिक्षकहरू र अभिभावकज्यूहरूबाट अध्ययनलाई बोझ बनाइएको छ। विद्यालय रणभूमि होइन, रङ्गभूमि बन्नुपर्छ र बच्चा त्यहाँ खेल्न र खुल्न पाउनुपर्छ भन्न चाहन्छु। र विद्यार्थी भाइबहिनीहरू, तपाईहरूका लागि यो सरस्वती पूजा औपचारिक दिनको रूपमा मात्र नरहोस्। यो सरस्वती पूजा तपाईले टीका लगाइदिने, त्यसपछि माला अर्पण गर्ने दिन मात्र नबनोस्। सरस्वती पूजालाई तपाईले सङ्कल्प पूजाको रूपमा पनि लिन सक्नुहुन्छ, सङ्कल्प गर्ने दिनको रूपमा पनि लिन सक्नुहुन्छ। तपाईको जीवनमा धेरै त्यस्ता बानीहरू छन् जुन बानीहरू राम्रा छैनन् र ती बानीहरूलाई छोड्न सक्ने सङ्कल्प तपाईले लिनुपर्छ र राम्रा बानीहरूको अनुसरण गर्नुपर्छ, राम्रा बानीलाई तपाईको जीवनमा ल्याउनुपर्छ। त्यो सङ्कल्प गर्ने दिनको रूपमा रहोस् भन्ने शुभकामना व्यक्त गर्दै हस्त धन्यवाद, नमस्कार।